कतिपयहरूले साबुन पानी सेनिटाइजर उत्तम हुन्छ भनेर भन्ने गरेका छन्। पक्कै पनि विज्ञहरूले पनि साबुन पानीले हात धोएपछि कोरोना भाइरस मर्ने मात्र होइन, त्यसबाट पखालिएर पनि जान्छ भनेर भनेका छन्। यसमा दैनिक 15 पटकसम्म हात धुयो भने धुने गरेमा कोरोनाको सङ्क्रमणबाट हुन बच्न सकिन्छ र त्यसलाई ह्यान्ड सेनिटाइजर भन्दा अझ साबुन प्रभावकारी र उत्तम विकल्प हो भनेर पनि कतिपयले भन्ने गरेका छन्। र ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा 70% भन्दा बढी अल्कोहल भएको प्रयोग गर्दा राम्रो हुने भनेर विज्ञहरूले बताउने गरेका छन्। हामी यी भ्रम र वास्तविकताको बारेमा पनि यहाँहरूसँग कुराकानी गर्नेछौँ। यति बेला हामी ओखलढुङ्गातर्फ लाग्छौँ, जहाँ हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ। रामहरि, ओखलढुङ्गाको पछिल्लो बारेमा जानकारी गराउनुहोस् न।
हजुर राजीव, ओखलढुङ्गामा आज विश्वभरि अथवा नेपालमा लकडाउन सुरु भएको 11औं दिनमा आइपुग्दाखेरि लकडाउनलाई अझै धेरै कडाइको रूपमा चाहिँ कार्यान्वयन भएको देखिन्छ। हिजो अस्ति बजार क्षेत्रमा खास गरी छिटफुट रूपमा चाहिँ प्रहरी परिचालन भएको थियो भने आजभोलि अझै यसलाई कडाइ गर्नुपर्छ भन्ने हिसाबले अलि धेरै प्रहरी परिचालन भएको, अलि ठुलो सङ्ख्यामा प्रहरी परिचालन भएको देखिन्छ। साथसाथमा अहिले के छ भने लकडाउनलाई पूर्ण रूपमा पालना गराउनकै लागि भनेर स्थानीय सरकार पनि लागि परिरहेको अवस्था छ भने जिल्ला प्रशासन कार्यालय मातहत रहेका युनिटहरूलाई पनि कडाइका साथ चाहिँ कार्यान्वयन गराउनुपर्छ भन्ने हिसाबले लागिरहेको अवस्था छ। केही अति आवश्यकका खाद्यान्न, त्यसै गरी केही मेडिकल र केही अति आवश्यक विषयगत ती चाहिँ पसल व्यवसायहरूभन्दा बाहेक अरू पसल व्यवसायहरू चाहिँ पूर्ण रूपमै बन्द छन् भनेदेखि अति आवश्यक मान्छेको दैनिकीसँग जोडिएका ती पसल व्यवसायहरू चाहिँ खुल्ला गरिएको छ। त्यसको पनि डिस्टेन्स मेन्टेन गरेर खुल्ला गरिएको छ, जसलाई चाहिँ कति कति डिस्टेन्समा चाहिँ खुल्ला गराउन पाउने भन्ने खालि स्थानीय प्रशासनले त्यसलाई चाहिँ कडाइका साथ लागू गराइराखेको अवस्था छ। अहिले ओखलढुङ्गामा पछिल्लो समय पक्कै पनि यो लकडाउनलाई पूर्ण पालना भएको छ। अलिकति गाउँ क्षेत्रहरूमा चाहिँ मानिसहरूको चहल पहल त्यसै पनि बढेको छ। खास गरी यो समयमा चाहिँ अहिले खेती लगाउने सिजन भएको भएर कृषकहरू खेतबारीमा देखिन्छन् भनेदेखि अलिकति सहरी भूभागमा सदरमुकाम क्षेत्रमा चाहिँ पूर्ण रूपमा ठप्प देखिन्छ। लकडाउनलाई कडाइ गर्नको लागि स्थानीय प्रशासन लागि परेको भए भएर स्थानीयहरू नियमितको तुलनामा, हिजो अस्तिको तुलनामा त्यति बाहिर चहल पहल भने कम देखिन्छ।
रामहरि, विशेष गरी बजार क्षेत्रमा लकडाउन प्रभावकारी भए पनि ग्रामीण स्तरमा हुन सकेको छैन भन्नुभयो, तर विशेष गरी के ग्रामीण क्षेत्रमा बाहिरबाट, विशेष बाहिरी जिल्ला लगायत विदेशबाट आउनेहरूको पनि सङ्ख्या छ कि के छ?
पक्कै पनि राजीव, अब गाउँ क्षेत्रमा बाहिरी जिल्लाबाट अथवा बाहिरी मुलुकबाट, तेस्रो मुलुकबाट आउनुभएका नागरिकहरूलाई चाहिँ स्थानीय सरकारले जिल्ला प्रशासन कार्यालय मातहत अथवा यो विपद व्यवस्थापन समिति मातहत स्थानीय सरकारलाई चाहिँ उनीहरूको विवरण सङ्कलन र घर घरमै पुगेर स्वास्थ्य परीक्षण गराउनुपर्छ भनेर निर्देशन दिएअनुसार स्थानीय सरकारले अहिले चाहिँ ती बाहिरबाट आउनुभएका नागरिकहरूको घर घरमै पुगेर स्वास्थ्य परीक्षण गरिराखेको अवस्था छ र उहाँहरूलाई होम क्वारेन्टाइनमा राखिरहेको अवस्था छ भनेदेखि केही त्यस्ता होम क्वारेन्टाइनमा बस्न अयोग्य अथवा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मापन हुँदो रहेछ। त्यो मापन अनुसार चाहिँ उहाँहरूले 3 अथवा 3 क्रस गरेको पाइयो भने उहाँहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा ल्याएर राख्ने व्यवस्था गरिएको छ। र हालसम्म ओखलढुङ्गा जिल्लामा बाहिरी मुलुकबाट आउनुभएका नागरिकहरू 11 जना चाहिँ यति बेला क्वारेन्टिनमा बस्नु भएको छ भनेदेखि तीमध्ये एकजना चाहिँ उहाँको समय अवधि 14 दिन पार गरिसके पश्चात उहाँलाई चाहिँ स्वास्थ्य अवस्था सामान्य भएको भएर उहाँलाई चाहिँ हिजो डिस्चार्ज गरिएको छ अथवा घर पठाइएको छ। तर घरमा गए पनि उहाँ चाहिँ होम क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्नुपर्ने भन्ने शर्तका साथमा चाहिँ उहाँलाई घर पठाइएको छ। र अर्को कुरा सँगसँगै आइसोलेसनमा बस्ने को सङ्ख्या पनि ओखलढुङ्गामा 2 पुगेको छ। उहाँहरूको चाहिँ परीक्षणको लागि भनौँ स्वाब परीक्षणको लागि हिजो भर्खरै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइएको छ र उहाँहरूको रिपोर्ट के आउँछ भनेर हामी प्रतीक्षारत छौँ। जिल्ला पनि यति बेला प्रतीक्षारत छ र उहाँको रिपोर्ट लगभग आज दिउँसोसम्ममा आइसक्ने भन्ने खालको कुरा छ। यिनै हुन्। अब गाउँबाट चाहिँ अलिकति सहर केन्द्रित हुनुभएका नागरिकहरू पनि यति बेला गाउँमै भएको भएर गाउँमा अलि धेरै जोखिम छ कि भनेर स्थानीय नागरिकहरू पनि त्रसित भएको अवस्था छ। ठाउँ ठाउँका स्थानीय नागरिकहरू।
रामहरि,
हजुर,
यहाँले जो दुईजनाको स्वाब परीक्षणका लागि धरान पठाइएको भन्नुभयो, उहाँहरू कुन देशबाट आउनुभएको हो?
उहाँहरू चाहिँ केही समय अगाडि एकजना 19 वर्षको युवती हुनुहुन्छ भनेदेखि एकजना चाहिँ 21 वर्षको युवती हुनुहुन्छ। उहाँहरू चाहिँ काम गर्नको लागि भारत पुग्नु भएको रहेछ र भारतबाट फर्केर आउनु भए पश्चात उहाँहरू चाहिँ लगभग 10 दिन भएको थियो र 10 दिनको अवधिमा उहाँहरूलाई चाहिँ सामान्य ज्वरो र खोकीको लक्षण देखिसके पश्चात चाहिँ उहाँहरूलाई अहिले आइसोलेसनमा ल्याएर राखिएको छ। अस्पताल स्रोतको अनुसार उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको भन्ने जानकारी प्राप्त भएको छ। राजीव।
धन्यवाद रामहरि यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गाबाट हाम्रा टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ र ओखलढुङ्गाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी हाम्रा विभिन्न जिल्लाका टिभी जर्नलिस्ट त्यसै गरी हाम्रा आम सर्वसाधारणको पनि हामी फोन कलहरू लिइरहेका छौँ र आम सर्वसाधारणले भोग्नु परेका पछिल्ला समस्याहरूमा केन्द्रित रहेर सम्बन्धित पक्षसम्म पुर्याउने प्रयासहरू हामी गरिरहेका छौँ र पछिल्लो समय केही हल्लाहरू र यसका वास्तविकताको बारेमा पनि हामी चर्चा गरिरहेका छौँ। विशेष गरी लामखुट्टे र झिँगाहरूबाट पनि कोरोना सर्छ भन्ने एक थरीले बताउँदै आएका छन् भने अहिलेसम्म लामखुट्टे र झिँगाबाट कोरोना सर्छ वा सर्दैन भन्ने विषयमा प्रमाणित भइसकेको छैन र यस्तो बिना प्रमाण लामखुट्टे वा झिँगाबाट कोरोना सर्छ भन्नु हल्ला मात्र हो भनेर विज्ञहरूले बताउने गरेका छन्। त्यसै गरी यो भिटामिन सी खाएमा कोरोना लाग्दैन भन्ने पनि एक किसिमको हल्ला छ। यो केही हदसम्म सत्य हो भनेर विज्ञहरूले भन्ने गरेका छन् र किनभने यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने हुनाले र यसले शरीरभित्रका खराब भाइरसहरूलाई पनि मार्ने काम गर्छ, तर त्यसकारणले यसले केही हदसम्म कोरोना सङ्क्रमणलाई रोक्नलाई सहज बनाउँछ भनेर विज्ञहरूले बताउने गरेका छन्। पछिल्लो समय दर्शकवृन्द भारतमा गौत खाएमा अर्थात् अझ भनौँ गौमूत्र खाएमा कोरोनाबाट बच्न सकिन्छ भनेर एक प्रकारको हल्ला फैलियो र गौमूत्र सेवनले कोरोना भाइरस नष्ट हुन्छ भनेर अहिलेसम्म कुनै पनि प्रमाणित भएको छैन भनेर विज्ञहरूले बताउने गरेका छन् र विभिन्न किसिमका हल्लाहरू आउने गरेका छन्। तर विश्व स्वास्थ्य सङ्गठनले त्यस्ता हल्लाहरूको पछि नलागिकन जुन वैज्ञानिक तथ्य छ र जुन विज्ञानले प्रमाणित गरेको छ त्यो कुरामा मात्र विश्वास गर्न आग्रह गरेको छ र अहिलेसम्म कुनै पनि औषधि बनि नसकेको र चाइनाले औषधि बनाएको दाबी गरे पनि विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरि नसकेका कारणले, मान्यता नदिइसकेका कारणले गर्दा त्यो पनि अहिले कार्यान्वयनमा आइसकेका र त्यसको पछिल्ला विवरणहरू प्राप्त हुन सकेका छैनन्। र विश्व स्वास्थ्य सङ्गठनका अनुसार 70% भन्दा बढी अल्कोहल भएको सेनिटाइजरले कोरोना भाइरसको सङ्क्रमण रोक्न सक्छ र त्यसकारण यो नै सबैभन्दा विकल्प राम्रो माध्यम हो र हात धुनु र मास्क लगाउनु यो नै सबैभन्दा यसबाट बच्नका लागि अपनाइने सबैभन्दा राम्रो माध्यम हो र के हदसम्म यसलाई घटाउन सकिन्छ भनेर भनिरहेको छ। हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत देशका विभिन्न स्थानबाट जोडिरहेका छौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।